स्वागतका निम्ति तयारी रहिदिनका निम्ति सम्माननीय लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यज्यूलाई स्वागत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेशको समग्र विकासका निम्ति लुम्बिनी प्रदेश सरकारले 1.5 किलोमिटर बाटो कालोपत्रे शुभारम्भ समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय
अनुगमन पनि हुन्छ।
स्थानीय समाजसेवी दिनेश पुन्जुलाई पनि म हार्दिक अनुरोध गर्दछु।
राजतन्त्रात्मक व्यवस्था फर्काउनका निम्ति प्रयत्न गर्ने विभिन्न नयाँ दल वा पुरानै राज संस्था चाहने दलहरू
पुलको रूपमा काम गर्छ भन्ने मैले विश्वास लिएको छु। किन भनेपछि हाम्रो प्रदेशको सबैभन्दा दुर्गम र टाढाको जिल्ला गुल्मी जिल्ला हो र यो बाटोलाई चाक्लासम्म पिच गरेर यस्तै गरेर पिच गरेर लान सकियो भने वास्तवमा गुल्मीका मान्छेहरू प्रदेश आउनको लागि एकदम छोटो र सहज यो बाटो हुन्छ होला भन्ने मलाई लाग्छ र त्यो अनुरूपको पूर्वाधार पनि बनिरहेको छ। प्रदेश सरकारले जुन ढङ्गले चाहिँ नि एउटा रिङ रोडको परिकल्पना गरेको छ, त्यो रिङ रोड अन्तर्गत यहीँ नजिकै एउटा पक्की पुल बनिरहेको अवस्था छ र त्यो पक्की पुललाई पूर्णता दिने कार्यमा पनि प्रदेश सरकारले चाहिँ नि विशेष ध्यान दिनेछ भन्ने चाहिँ अपेक्षा राखेको छु।
अहिले बहालवाला मुख्यमन्त्री आफै अर्थको जिम्मा सम्हालिराख्नु भएको थियो। त्यति बेला उहाँको लामो प्रयासले गर्दा अहिले हामी जुन कालोपत्रे हिँड्दै यहाँसम्म आउने जुन गन्तव्यबाट हामी यहाँ आइपुगेका छौँ, उहाँ अर्थमन्त्री हुँदा, प्रदेशको अर्थमन्त्री हुँदा उहाँ आफै यो बजेट व्यवस्थापन गरिकन यो ठाउँको सबै भूगोल सबै उहाँसँग उहाँ सबै बुझ्नु भएको छ, सब ज्ञान छ उहाँलाई। त्यसो भएर आफै हामीले भन्यौँ र हाम्रो अनुरोधलाई स्वीकारेर जसरी बजेट विनियोजित गरिदिनु भयो र अहिले हामी सुरुवात गर्दैछौँ यहाँबाट कालोपत्रे। र सँगसँगै यो बाटो धानखोलादेखि चाखलासम्म 52 किलोमिटर छ, जसमा करिब 12 किलोमिटर हर्रेसम्म पिच भएको छ। र अहिले हाम्रो सिद्धगङ्गा नगरपालिकाको पैसाबाट र प्रदेश सरकारको पैसाबाट विभिन्न ठाउँहरूमा कजबे ढलान गर्ने काम र विभिन्न ठाउँहरूमा नालीका व्यवस्थापन अनि कलभर्टका व्यवस्थापन भएका छन्। र अब हामीसँग बाँकी भनेको यो पुल, यो धानखोलामा पुल बनाउनु पर्नेछ, एउटा मथुरा खोलामा बिचमा पुल बनाउनु पर्नेछ। अलि ठुला मध्येका पुल यी हुन् र अरू कार्यान्वयनतिर जाँदैछन्, अरू ससाना थोरथोरै मात्र छन् कलभर्ट बनाउनु पर्ने। त्यसबाट यो बाटो बन्दा लुम्बिनी प्रदेशको यो जुन सन्दर्भ जोड्ने कुरा अघि दिनेश सरले गरिहाल्नुभयो, यो सन्दर्भ जोडिन्छ। त्यसैले हामी हिजो लुम्बिनी प्रदेशको सिमाना र लुम्बिनी अञ्चलको सिमाना र राप्ती अञ्चलको सिमानाको सङ्गम ठाउँ भएको हिसाबले हिजोदेखि यो ठाउँ कहीँ न कहीँ पछि पर्यो। सबै क्षेत्रले दाङको पनि अन्तिम बिन्दु, अर्घाखाँचीको अन्तिम बिन्दु, कपिलवस्तुको अन्तिम बिन्दु भएकै कारणले अलिकति हिजोका दिनहरूमा विकासको पहुँच अलि गतिको रूपमा अगाडि बढ्न सकेन। अहिले तपाईँ हामी सबै भाग्यशाली छौँ, भाग्यमानी छौँ। लुम्बिनी प्रदेश सरकारले यो क्षेत्रलाई राजधानीको रूपमा विकास गर्ने गरी हाम्रो वडा समेत गढावाको 1, 3, 1, 2, 3, सिद्धगङ्गाको 9, 8, अनि राप्ती गाउँपालिकाको 1 देखि 9 सम्मको वडाहरू मिलाएर राजधानी क्षेत्र घोषणा गरेको छ र हामी यो राजधानी क्षेत्रभित्र पर्छौँ। त्यसैले अब विकासका मूलहरू फुट्दैछन् र हाम्रो अभिभावकले हामीलाई साथ दिनुभएको छ।
अहिले हामी लुम्बिनी प्रदेशले लुम्बिनीको विकासको निम्ति अलिकति योजनाबद्ध ढङ्गले विकासलाई अगाडि बढाउनु पर्छ र विकास भनेको देखिने र जनताले अनुभूति गर्ने गरी ती विकासका कार्यहरूलाई अगाडि बढाउनु पर्छ भन्ने त्यो उद्देश्यका साथ अगाडि बढेको छ। र विशेष गरेर हाम्रो अर्घाखाँची जिल्लाको यो दक्षिणी बेल्टमा रहेको अब भूगोलले अर्घाखाँची जिल्लाको अरू पाँचवटा पालिकाको भन्दा अझ बढी एउटा पालिकाको अब यो सिद्धगङ्गा पालिकाको भूगोल रहेको छ। स्वाभाविक रूपमा यहाँको विकासको निम्ति धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पनि अनि हामीले मध्यनजर गर्दै यसलाई सहजता बनाउनको निम्ति र यहाँका जनताको जीवनस्तर माथि उठाउनको निम्ति हामीले धेरै प्रयासहरू गरेका छौँ। र पहिले पनि साथीहरूले भनिसक्नुभयो हिजोको अवस्था के थियो र अनि अहिले बदलिँदो परिस्थितिमा कति विकास भएको छ भन्ने कुराहरू करिब करिब हामी सबैले अब त्यो अनुभूति गरेका छौँ। विगतमै पनि म अर्घाखाँची जिल्लामा राजनैतिक नेतृत्व लामो समयसम्म गरेँ। त्यति बेला म यहाँ सङ्गठनहरू निर्माण गर्न आउँदा विशेष गरेर सिद्धारा र अनि गएर जलुकेमा पैदलै हिँडेर गाउँ गाउँ टोल टोलमा पुगेर सङ्गठन निर्माण हामीले गर्थ्यौँ भने अहिलेको यो जेनेरेसनसम्म आइपुग्दाखेरि एक हिसाबले भन्ने हो भने अब हामी करिब करिब बाइक नजाने ठाउँहरू र अनि गएर मोटर नपुगेका ठाउँहरू कमै छन् होला। अब मैले त्यो टोलका कुराहरू गर्दा पनि अब धेरै ठाउँहरूमा हामीले पुर्याइसकेका छौँ र काम धेरै सम्पन्न भइ पनि सकेका छन्। तर मुख्य सडकहरू जसरी व्यवस्थित बन्न पर्ने हो त्यो व्यवस्थित बन्न अझ सकिराखेको अवस्था छैन।
सेकेन्ड फर्स्ट सेकेन्ड थर्ड भइसक्यो र कहाँबाट छिटो आउनु नि त।
हुन्न होला, अब बर्खालाई के काम गर्छ
भनेर टनलको त्यहाँ सुरु गर्न लाग्छौँ। यो सिँचाइले काम गर्यो। त्योभन्दा उतापट्टि छ नि त्यो खाने पानी माथि टङ्की बनाएको छ हेर्नुहोस्। हजुर, यो भनेको यो दाङ अर्घाखाँचीको यो यहाँको सबैलाई खाने पानी हो। माथि टङ्की पनि बन्यो, पाइप पनि गयो, त्यहाँको अब विद्युतको काम यसपालि हुँदैछ। करिब अब यो लाइन मात्रै गरिदिनु छ। 5 वर्ष भयो
त्यो आउने वर्ष
बढी भनेको त्यही 300 जति बाँकी होला सर। भीमजीको घरसम्म त आइसकेको छ।
पैसा त परिरहेको थियो
हजुर, तर चाहिँ सम्पन्न गर्न पाए हुन्थ्यो यो घिची घिची
20-30 लाख खोलो आएछ त्यसपछि गएर
त्यो टाइम त लाग्दैन त्यति, त्यसको माथि क्यापसम्म
होइन। अब त बर्खा लगाइहाल्यो कुरो हो।
बर्खा त लागिगयो, पोहोर पनि त्यस्तै भयो।
अहिले हानिहाल्छ यसलाई त।
म्याथ थपको काम बाँकी भइरहेछ। म्याथ थपको काम
म्याथ सिद्धियो थियो। सकिन्छ
बिचको भरि बनाइदिइहाल्नु पर्यो कि आउँदो वर्ष वारिपारि हानौँ, गर्न।
त्यो छिटो गरौँ
त्यो निकालै ठिकै हुन्छ। पारिपट्टि त्यस्तो गर्ने नि, त्यो जाली कति काम गर्यो कति काम।